प्रस्थान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम हाम्रो कार्टुन स्कुलको तर्फबाट एकदम न्यानो अभिवादन। अनि वेल यो सङको गीत चाहिँ, ए सङको गीत रे, यो मुभीको गीत चाहिँ होइन राम्रो राम्रो थियो होइन त भन्नुपर्दा, युनिक खालको थियो। अब यो सुरुमा त हामीले गीत सुन्यौँ होइन, अनि उहाँ दाइहरूले एप्रोच गर्नुभयो, अनि यो मुभीको सङ हो, अनि त्यो किन भट्याइरहेको छ त्यहाँबाट। वेल अब सुरुमा चाहिँ पहिला हामीले गीत सुन्यौँ, गीत सुन्दा त्यहाँ एउटा कस्तो भन्छ युनिक अनि राम्रो टाइपको थियो कि। अब उहाँ दाइले अघि गाउनु भयो नि त, कान्छी मायालु हे कान्छी मायालु you are my कान्छी मायालु, अनि सुन्यौँ। अनि त्यसपछि सुन्दाखेरि अनि हाम्रो कन्सेप्ट र कोरो गर्ने चाहिँ सरोज हो, अनि यसको बाँकी सबै उसले यहाँबाट कन्टिन्यू गरिदिन्छ।
हार्दिक शुभकामना। यहाँ पर्नुहुने पत्रकार महानुभावहरू, मेरो साथीभाइ, इष्टमित्र र होल इन्टायर टिम बेबी I love यूको तर्फबाट सबैलाई हार्दिक अभिवादन र यहाँ पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। अब खासै कुरा गर्नुपर्दा त बेबी I love you भनेर हामी अब ट्रेलर पनि सानो सुरुवात एउटा गरिसकेका छौँ। अब आशा छ तपाईँहरूको माया साथ पाइयो भने चाहिँ अवश्य अरू पनि केही कामहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब मैले फिल्मको बारेमा अलिकति छोटकरीमा भन्नुपर्दाखेरि अब एउटा चाहिँ लभ स्टोरी नै हो होइन। लभ स्टोरीभित्र पनि अब कतिपय कुराहरूको चाहिँ कहिले कास्टको प्रब्लम, कहिले के को प्रब्लम धेरै चिजहरू आइरहेको हुन्छ। त्यसै कारणले गर्दा कसै कसै घरमा चाहिँ घरको पारिवारिक समस्याले गर्दाखेरि पनि त्यो समस्याहरू देखिरहेको हुन्छ। यसरी सोच्दाखेरि चाहिँ समग्रलाई एकचोटि एउटै धारामा गर्नुभन्दा यी सबैलाई इन्भल्भ गराएर बेबी I love you ready गर्दा कस्तो हुन्छ भन्ने क्रममा चाहिँ मसँग सन्तोष खड्कीज्यू भेट हुनुभयो। भेट भइसकेपछिबाट उहाँले चाहिँ जनकजी मैले एउटा स्टोरी लेखेको छु, यसरी कुरा यसलाई हेर्दा कस्तो हुन्छ भनेर हामी सुरु गऱ्यौँ। सुरु गर्दै जाँदा जाँदा उहाँको स्टोरी वाइज मलाई सबै कुरा मन पनि पऱ्यो, केही कुराहरू काटछाट गऱ्यो, केही कुरा थपियो, केही कुरा हटाइयो पनि होला। र सन्तोषजीले जसरी उहाँले चाहिँ मलाई सुनाउनु भयो, मलाई भन्नुभयो, त्यो अनुसार मैले पनि एज अ स्क्रिन प्ले र डायलगमा पनि मैले काम गरेँ। गर्दा गर्दै र यसैलाई मैले एज अ निर्देशकको रूपमा फर्स्ट डेब्यू पनि मेरो यहाँ तपाईँहरूको सामु ट्रेलर लन्च गरेर पनि थाहा भइसक्यो। अब एज अ लभ स्टोरी सँगसँगै मैले एउटा यो बेबी I love यूमा एउटा सानो चाहिँ अलिकति चिज मैले के राखेको छु भन्दाखेरि चाहिँ एउटा स्टोरी आजको डेटमा हेर्दाखेरि चाहिँ जति पनि हाम्रो भाइहरू साथीभाइहरू हुनुहुन्छ, पढ्यो लेख्यो सबै चाहिँ, अनि बाबुआमाले छोराछोरीको एउटा भविष्य के हुन्छ भनेर चाहिँ सबैले राम्रै चिताएको हुन्छ भने छोराछोरीले पनि बाबुआमाको कुराहरू बुझेर नै अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय कुरा हामीले बुझाउनुपर्छ। आज 20-22 वर्षसम्मको उमेरसम्म बाबुआमाको कल्चर उहाँहरूले सिकाएको कुराहरू गरेर आइसकेका छ भने अब हाम्रो एउटा नयाँ धारा सिर्जना भएको छ भने त्यो धारालाई हामी एज अ गार्जेनलाई आफ्नो प्यारेन्ट्सलाई बताएर बाबा अहिलेको जिन्दगी यस्तो छ, अहिलेको जेनेरेसन यो छ, यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ एज अ सबैले त्यो कुरालाई पालना गरेर सबै समग्र तरिकाले नै अगाडि बढ्यो भने चाहिँ as a family as a whole सबै कुराहरू राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यो चिजलाई पनि एउटा प्रोजेक्ट गरेको छु। यसमा चाहिँ यही नै हो मेरो उसबाट चाहिँ अब दिनुपर्ने खोजेको कुराहरू चाहिँ अब बाँकी भन्ने कुरो चाहिँ तपाईँहरूको साथबाटै अगाडि गइसकेपछि समग्र रूपमा जेठ 18 गते नै प्रदर्शन हुनेछ। त्यस अनुसार के हुनेछ भन्ने कुरालाई हामी पनि आफै पनि एउटा चाहिँ उत्साह छौँ। सुरुवात हो, साथ दिनुहुन्छ, माया दिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। नमस्कार, सम्पूर्णलाई नमस्कार। आज उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी मित्रहरू, बेबी I love यूका सम्पूर्ण टिमहरू, जति पनि मिडियाका साथीभाइहरू आउनुभएको छ, उहाँहरूलाई यस कार्यक्रममा आइदिनु भयो, यसको लागि सुरुमै धेरैभन्दा धेरै धन्यवाद। समग्रमा बेबी I love यूको तर्फबाट एज अ हामी निर्माताको तर्फबाट भन्नुपर्दाखेरि फिल्म त हामीले बनायौँ, तर जुन हामीले सोचिएको थियो अहिले गार्जियन र जुन चिल्ड्रेनको बिचमा त्यो कुराहरू पनि यसमा अलिकति बुझ्ने किसिमले नै हामीले राखिदिएका छौँ। र जति पनि अडियन्सहरू, जति पनि दर्शकहरूले हेर्नुहुन्छ, यसलाई महसुस गर्नुहुनेछ। जस्तो बच्चा हुन्छ, एउटा अभिभावक हुन्छ, त्यो दुईटा बिचको सम्बन्धमा कहाँनिर हामी चुकेका हुन्छौँ भन्ने त्यो कुरा स्पष्ट रूपमा बताइदिएको छ। र प्रेम गर्नेको लागि के छ भने कन्डिसन र अनकन्डिसनल र कन्डिसनल लभ, यसको डिफ्रेन्स पनि बताइदिएको छ। एज अ होल हामी फिल्म त बनायौँ, तर यसदेखि धेरैभन्दा धेरै म नै सन्तुष्ट छु। Thank you very much.
Thank you भन्न चाहन्छु है बेबी I love you टिमलाई सपोर्ट गर्न आउनु भएकोमा है।
म पनि डेब्यु हो, पहिलोचोटि मुभी बनाएको, नेपाली मुभीमा पहिलोचोटि हात हालेको। हाम्रो टिम नै, हाम्रो जति पनि निर्माता छौँ हामी पहिलोचोटि नै हात हालेको यसमा। सँगसँगै हाम्रो चाहिँ हिरो र हिरोइन पनि डेब्यू हुनुहुन्छ, हाम्रो डिरेक्टर पनि नेपाल कन्टेस्टमा चाहिँ डेब्यू हुनुहुन्छ है। हामीले सकेसम्म अहिलेसम्मको चाहिँ मार्केट, अहिलेसम्मको चाहिँ तपाईँको चाहिँ नेपालको सिनेरियो, हाम्रो सोसाइटीको सिनेरियोहरूलाई चाहिँ समावेश गर्न खोजिरहेका छौँ यसमा। यो मुभीमा के छ, किन हेर्न जाने मुभी भन्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ तपाईँहरू चाहिँ यङस्टरले सुरुवात गरेर चाहिँ केही यो फिल्ममा के पोजिटिभ दिन खोजिरहेको छ भनेर त्यहाँ पनि अभियसली तपाईँले सपोर्ट गरि नै हाल्नुहुन्छ भन्ने विश्वास राखेको छु। सँगसँगै अर्को के छ भन्दा मुभीले को कन्सेप्ट के छ भन्दा दुई तिनवटा कुरा समावेश गरिएको छ कि यसमा। एउटा तपाईँको चाहिँ रिलिजनसँग रिलेटेड कुराहरू, एउटा तपाईँको चाहिँ चिल्ड्रेन र तपाईँको चाहिँ प्यारेन्ट्स बिचको मिसअन्डरस्ट्यान्डिङ र अन्डरस्ट्यान्डिङको कुराहरू, कति कुराहरू प्यारेन्ट्सले बुझ्नु हुँदैन, कति कुराहरू चिल्ड्रेनले बुझ्दैन होइन। यो कुराहरू जुन देखिरहेको छ प्रब्लम अहिले, यो कुराहरूसँग रिलेटेड। र अब्रोड स्टडी गर्न जानु भन्दैमा अथवा अब्रोडमा वर्क गर्न जानु भन्दैमा नेगेटिभ नराम्रै भन्नु त मिल्दैन, तर के के क्लजहरू यस्तो छ जुन कुराहरू चाहिँ सोसाइटीमा पोजिटिभ म्याच दिएर चाहिँ सपोर्ट गर्छ, यो कुराहरूलाई समावेश गरेर चाहिँ फिल्म बनाइएको छ। र हामीले आफूले हाम्रो चाहिँ डिस्ट्रिब्युसनदेखि लिएर हाम्रो कलाकारहरूदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ, यसमा हामी खुसी छौँ। सँगसँगै अब तपाईँहरूले चाहिँ मिडियाको मार्फत, किनभने मिडिया छ त सबै हामी छौँ, मिडियाहरू हुँदैन भने त हामी जति नै लगानी गरेर फिल्म बनायो भने काम छैन नि त है। त्यसलाई तपाईँहरूको सपोर्टको पनि अपेक्षा गरेका छौँ। फिल्मको कम्प्लिट कुराहरू बुझ्नको लागि हजुर मिडियावालाहरूलाई पनि सँगसँगै तपाईँको चाहिँ हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई पनि जेठ 18 गते आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस्, फिल्म हेरिदिनुहोस् र यसबाट फिडब्याक गरिदिनुहोस्। पोजिटिभ फिडब्याक, नेगेटिभ फिडब्याक जे पनि तपाईँलाई दिनु मन छ त्यो दिनुहोस्, ताकि पोजिटिभ फिडब्याकलाई अझै पोजिटिभ बनाउँदै जाउँ र नेगेटिभ फिडब्याक आएकोलाई अझै हामीले चेन्जेस गर्दै पोजिटिभ ढाल्दै जाउँ। यति भन्दै म thank you.
नमस्ते, उपस्थित हुनुभएको अग्रज दाईहरू, पत्रकार साथीहरू, एकजना खोइ हेरिरहेको लुकेर बसेर रहेछ, त्यसलाई पनि thank you है, यति धेरै म्यानेजमेन्ट राम्रो गरिदिएकोमा। धेरै चिज एनाउन्समेन्ट गर्नुपर्दो रहेछ, कति कुराहरू चाहिँ थाहा नभएको कुराहरू। यो I want to say गीत मैले गाएको थिएँ, यसमा म्युजिक डिरेक्ट पनि मैले गरेको थिएँ। छोटो अलिकति सुनाइदिन्छु म। I want to say my darling I love you, you are my कान्छी मायालु। I want to say my darling I love you, you are my कान्छी मायालु। मैले गीत गाउँदाखेरि ताली बजाएन भने चाहिँ उसको पत्रकारिता नष्ट हुन्छ है। You are my कान्छी मायालु। Thank you सबैजनालाई है। अनि म खुलेर भन्न सक्छु अलिकति? एउटा बच्चालाई छ नि आमाले माया गर्नुपर्छ कि अटोमेटिकली माया हुन्छ त्यसमा? डेफिनेटली है। यस्तो खालको चिजहरू समावेश गरेर बनाएको फिल्म हो यो बेबी I love you होइन। चाहे जेसुकै होस् म साइरालाई के पनि हुन दिँदिनँ, चाहे जेसुकै होस् साइराले मलाई के पनि हुन दिँदैन। यस्तो खालको लभ परिवेशमा बनेको बेबी I love you र नयाँ प्रोजेक्ट हो होइन। साँच्चीकै म एकदम लोभी छु कि के कुरामा थाहा छ, मायाको कुरामा लोभी छु कि। तपाईँको माया, तपाईँको सपोर्ट यो टाइममा हाम्रो लागि एकदम अमूल्य हुनेछ र हजुरहरूको माया, हजुरहरूको सपोर्ट म सन्तोष खड्की र मेरो बेबी I love you टिमको लागि अक्सिजन बराबर हुनेछ। धन्यवाद।
हजुरहरू सपोर्ट गर्नकै लागि यहाँ आइदिनु भयो होइन, हाम्रो अगाडि हुनुहुन्छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र अब मुभीको कुरा त हामी सबैजनाबाट सुनिसक्यौँ, सबै सरहरूले भनिसक्नुभयो, डिरेक्टर प्रड्युसरले मुभीले भनिसक्नुभयो। मुभी यही सबै कुरामा आधारित छ र एकदमै राम्रो बनेको छ। आधा आधी त ट्रेलर हेरेर पनि थाहा पाइसक्यो होइन, लगभग 25% जति त थाहा पाइसक्यो नि त। अब बाँकी चाहिँ हामी मुभी डाइरेक्ट हलमा गएर हेरौँ। मुभी अति नै राम्रो बनाएको छ, मेहनत गरेको छ, सबैजनाको एकदम इक्वलै छ मेहनत पनि। त्यही भएर अब आज जसरी यहाँ आएर यहाँ प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु भयो, अब हलमा पनि गएर यसरी नै प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु।
सर्वप्रथम सबैजनालाई नमस्ते हाम्रो कार्की स्कुलको तर्फबाट, अनि हाम्रो बेबी I love you टिमलाई पनि अल the best होइन। अब जेठ 18 गतेको लागि एकदम राम्रो काम भयो सबैसँगै बसेर। जस अब हामीलाई एउटा राम्रो गीतमा काम गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सन्तोष दाइलाई होइन, जनक दाइलाई पनि, शिव दाई पनि। यसको अब दाइले भन्नुभएको थियो नि कति गाह्रो भयो यताउता, गाह्रो चाहिँ धेरै भयो, रिजल्टको लागि धेरै टाइम कुर्नु पऱ्यो, त्यसको लागि चाहिँ धेरै गाह्रो भयो होइन। अब कतिजनालाई त्यही कुराले अलिकति अप्ठ्यारो परेको थियो होला, त्यसको लागि चाहिँ सरी।
अब डेट सरिरहेको थियो, त्यही कारणले कभर डान्स कम्पिटिसन पनि सरिरहेको थियो, त्यसमा चाहिँ हाम्रो केही गल्ती थिएन होइन। त्यो कारणले अलिकति धेरै नै उ त्यो भइरहेको थियो होइन। अनि आज अब कभर डान्स कम्पिटिसन रिजल्ट भइरहेछ, सबभन्दा धेरै खुसी चाहिँ हामीलाई लागिरहेछ, बल्ल अब ढुक्क भयो भनेर चाहिँ। जस अब मुभी चाहिँ एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला। हामीलाई पनि एकदम राम्रो लागेको छ ट्रेलर होइन, आज लन्च हुँदैछ। जो सबैजना अल the best यो टिमलाई, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
प्रतियोगिताको सम्पूर्ण टिमलाई संयुक्त रूपमा B2D dance ग्रुपको लाई यो नगद रु 1 लाख रुपैयाँको यो चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र B2D dance ग्रुपको कभर डान्स कस्तो छ हामीले युट्युबमा हेर्न सक्छौँ। सो ओके, बिचमा है फोटोको लागि सबैलाई हजुर त्यो dance।
I want to say, oh my darling, I love you. You are my Kanchi Mayalu. I want to say, oh my darling, I love you. You are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu. Thank you.